हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 3 बज्न लागेको छ। मैले चाहिँ भर्खरदेखि भ्लग स्टार्ट गरेको छु कि बिहान चाहिँ के के गरेँ भन्दा साथीहरू, किन भ्लग स्टार्ट गरेन भन्दा खाना बनाउने यता त्यता गरेँ। हुन त जहिले अब खाना बनाउँदा बनाउँदै भ्लग स्टार्ट गर्थेँ। आज चाहिँ के भयो भन्दा मैले चाहिँ नेपाल क्यान मुभलाई चाहिँ फोन गरेको थिएँ कि, अनि त्यो अफिस चाहिँ हिम्मैपततिर, लेखनाथ त अब यहीँ लेखनाथ पर्छ, हिम्मैपततिर चोकमा रहेछ कि त्यो अफिस चाहिँ। तर मैले देखेको छैन। म चाहिँ टिकटकको थ्रुबाट चाहिँ यता त्यता बुझेर नम्बर पाएर फोन गरेको थिएँ। अनि तिममा रहेछ त्यो अफिस। अब जबसम्म आफूलाई केही काम पर्दैन तबसम्म केही कुराको याद गरिन्न नि त, त्यही भएर मैले तिममा पनि अब कति ओहोरदोहोरो गरिन्छ नि त, त्यो बाटो त पुरा हिँडेकै हिँडेकै हो, तर मैले त्यो अफिस कहाँ छ भनेर याद गरेको थिएन कि। अनि म चाहिँ फोन गरेको थियो त्यो नेपाल क्यान अफिसमा। अनि त्यस पछाडि उहाँ सरले चाहिँ हजुर कहाँ बस्नुहुन्छ भन्नुभयो। अनि म चाहिँ यहाँ बस्छु भनेपछि म त्यहीँ आउँछु अनि सिकाइदिन्छु अनि भेन्डर आइडी बनाइदिन्छु भन्नुभयो। अनि मैले चाहिँ अफिस पनि देख्न छ, म त्यतै आउँछु भनेको थिएँ। अनि त्यस पछाडि हुन्छ त भन्नुभयो उहाँ सरले चाहिँ। अनि म चाहिँ यहाँ खानासाना बनाएर जानु पर्ला भनेको त फेरि अलि ढिलो ढिलो होला जस्तो नि भयो। अनि त्यस पछाडि फेरि खाना बनाउनु म एक्लै थिएँ नि त, अनि फेरि अल्छी पनि लाग्यो साथीहरू। अनि त्यसपछि फेरि त्यो सरलाई फोन गरेँ, अनि हजुर यहीँ आउनु नि त, म खाना बनाउन लागेको छु, अलि नभ्याउने जस्तो भयो भने। अनि फेरि उहाँहरूको अब कामै त्यही भन्दा पनि अब टाढा त अब साध्य हुन्न, अब नजिक नजिक चाहिँ उयो घर घर गएर भेन्डर आइडी बनाउने अनि बुझाउने गर्नुहुन्छ अरे। उहाँ सर चाहिँ यहीँ आउनुभयो। अनि त्यस पछाडि म उहाँ सरसँग बुझेँ के कस्तो कसरी भनेर बुझेँ सबै कुरा। खानासाना खाने, सरसफाइ यता त्यता चुल्हा सुल्हा पुछ्ने, भाँडासाँडा माझ्ने यता त्यता गर्दै अनि एकछिन बस्दा यति बेला भयो कि साथीहरू। अनि म चाहिँ अब अनलाइन बिजनेस गर्छु भनेको यथेरबाट हो, यथेरबाट हो। साथीहरूलाई पनि यो कुरा सुन्दा सुन्दा एकदमै झ्याउ लागिरहेको होला कि। अनि म चाहिँ आज चाहिँ अब भेन्डर आइडी बनाएँ। अब त्यस पछाडि अब बिजनेसको लागि चाहिँ के को कसरी भन्ने चाहिँ अब फेरि अझै सोच्दैछु। अब त्यो कुरा सोच्न चाहिँ अब कति लाग्ने हो टाइम। अब जे भए पनि अब मेन त भेन्डर आइडी बनाउनु थियो अनि अफिसहरू पत्ता लगाउनु थियो, त्यो चाहिँ पत्ता लगाएँ। आजसम्म मलाई ठ्याक्क त्यो तिम्मै रहेछ साथीहरू, मैले नदेखेको कि बल्ल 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 पत्ता लगाएँ। अनि अब त्योहरू कुरा त भयो, म हजुरहरूलाई भनि नै हाल्छु साथीहरू। अनि म चाहिँ अब त्यो पहिला बिजनेस के को गर्ने अनि सामानहरू ल्याइसकेपछि चाहिँ टिकटकमा भिडियोहरू राख्छु। टिकटकमा चाहिँ मेरो गोमा कलेक्सन हुन्छ, टिकटकको नाम चाहिँ हुन्छ भनेर बनाइसकेको छु। अनि वाट्सएपमा पनि सेम राख्छु। अनि टिकटकमा मैले नम्बर, वाट्सएपको नम्बरहरू छोडिदिन्छु। अनि त्यस पछाडि त्यो नम्बर छोडेपछि हजुरहरू वाट्सएपमा जोइन हुन सक्नुहुन्छ नि त, अब सामानहरू चाहिएमा। अनि म चाहिँ त्यो मालाहरू यता त्यताको गर्छु भन्ने सोचेको छु। अब त्यही पनि अब मेरो दिमाग अब एक दुई दिनमा के कस्तो हुन्छ, म सबै हजुरहरूलाई युट्युबमा पनि अपडेट दिइ नै राख्छु। अनि त्यस पछाडि म फेसबुकतिर पनि, फेसबुकमा पनि राख्छु होला कहिलेकाहीँ, नत्र मेन चाहिँ टिकटकमा राख्छु। अनि टिकटकमा भिडियोहरू यता त्यता राखिसकेपछि मैले वाट्सएप नम्बर पनि त्यहीँ राखेको हुन्छु। अनि त्यहाँबाट चाहिँ हजुरहरू वाट्सएपमा कनेक्ट भएर अनि मेरो सामानहरूलाई अर्डर गर्न सक्नुहुन्छ। अनि मलाई के भन्ने हौसला दिन सक्नुहुन्छ। म सानो अब थोरै लगानीदेखि सानो बिजनेस हो नि त त्यो भनेको, अनि गर्न मन छ। अनि हजुरहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। अनि मैले भने टिकटकमा चाहिँ गोमा कलेक्सन टालचोक नाम राखिसकेको छु। अनि भिडियोहरू चाहिँ अब म राख्दै गर्छु अब पहिला सामानहरू ल्याइसकेपछि। अनि त्यस पछाडि वाट्सएपमा पनि गोमा कलेक्सन टालचोक राखेको हुन्छु। अनि फोटो चाहिँ सेम सेम राख्छु कि साथीहरू टिकटक, वाट्सएपमा। अनि त्यही हो साथीहरू, अरू कुरा त अब गर्दै गरौँला, अब धेरै कुराहरू अझ सोच्न छ नि त, अब यही गर्ने भन्ने थाहा छैन। अनि म चाहिँ वाट्सएप टिकटकमा चाहिँ सेम यही फोटो राख्छु। अब यस्तो के अरे, अब सेम फोटोहरू राखेर अरूले स्क्यामहरू गर्छन् भन्ने सुनेको थिएँ। अनि मलाई फेरि एकदमै डर लाग्छ कि ला, हुन त अब मैले सुरुवातै गरेको छैन, त्यही पनि अब मैले यो फोटोहरू राखेको त्यही फोटो तानेर अरू कसैले राखेर त्यो हुन्छ नि ठग्ने कामहरू गर्छन् कि त्यस्तो त्यस्तो। अब हुन त अब त्यो गर्ने त ठुल्ठुलो बिजनेसहरूको अलि ठुल्ठुलो हुन्छ नि भाइरल यस्तो धेरैजनाले चिनेको मान्छेहरूको होला गर्ने। त्यही पनि डर हुने रहेछ कि साथीहरू, आफूले कसैको एक रुपियाँ ठगेर खाइन्न भने अनि कसैले ला गर्छन् कि भन्ने हुन्छ। तर म हजुरहरूलाई पछि भन्ने छु कि मैले यदि के भन्छ सुरु गरिहालेँ भने हजुरहरूले सामान अर्डर गर्ने बेलामा वाट्सएपमा भिडियो कल गरेर मात्र त्यो पुरै मै बोलेर भिडियोहरू उस गरेर हुन्छ नि, रियालिटी कि फेस टु फेस कुरा गरेर मात्र अर्डर गर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु आजैदेखि। तर म पछि पनि भन्ने गर्छु त्यो कुरा चाहिँ। त्यही हो साथीहरू, अब यो आजै सबै कुरा नगरौँ, म पछि पछि यो कुरा गर्दै गर्छु। अब चाहिँ साथीहरू यहाँ माथि यो हामी बस्ने ताल चोक भयो, अनि यहाँबाट अलि माथि चाहिँ अर्घौ चोक भन्नेमा चाहिँ मेरो साथी बच्चा बच्चा बेलादेखि हुन्छ नि अब घाँस दाउरा गरेको, सँगै स्कुल पढेको, यस्तो हाँडेकापाल असिलोहरू खाने, अब कुनै बेला झगडा गर्ने, ऊ धेरै बोल्ने, गाउँघरमा त यस्तो रमाइलो हुन्छ नि। त्यो बेलाको साथी चाहिँ यहाँ माथितिर बस्न आएको छन् रे। अनि त्यस पछाडि म चाहिँ उसले बोलाएकै बोलाएकै गरेको थिएँ कि 2-3 दिन भयो। अनि म चाहिँ त्यतातिर जान्छु भन्ने सोचेको छु। अनि म पनि अब बसेको धेरै भयो भन्ने मात्रै हो कि साथीहरू, म कोही पनि हिँड्दैन नि त बिना काममा। अनि अब जाने काम पनि हुन्न, त्यही इमर्जेन्सी काम पऱ्यो भने ठ्याक्क त्यही ठाउँमा जाने आउने जाने आउने हुन्छ, नत्र भने हिँड्दैन। त्यही भएर मलाई यो केही थाहा छैन कि। अनि म चाहिँ त्यहाँ पत्तिर चोकसम्म निस्किन्छु, अनि ऊ चाहिँ त्यहाँसम्म आउँछन् आउँछन् आउँछ के के भयो साथीहरू। यो कन्नु पछाडि त मलाई त जहिले तँ बोल्न आउँछ कि। अनि आउँछन् त्यसपछि अनि उसको रुममा गएर बस्छु होला म एकछिन। अनि फेरि उसलाई नि यतातिर देखाउन लिन पर्ला आज ऊ भ्यायो भने, किनकि उसको त फेरि बच्चालाई स्कुल छोड्न आउने लिन जाने त्यता त्यता यता त्यता गर्नुपर्छ नि त। अनि अब उसले पनि यहाँ मेरो बस्ने ठाउँ देख्ने, अनि मैले पनि उसको बस्ने ठाउँ देखेँ त साथीहरू कहिलेकाहीँ अब बोरिङ भएको बेला, झ्याउ लागेको बेलामा आफै जाने बस्ने, ऊ आउने बस्ने, म जाने बस्ने गर्न सजिलो हुन्छ नि त। अनि त्यही भएर उसले बोलाएको छ। अनि म चाहिँ अब यता त्यता गरेर निस्किन्छु साथीहरू। अनि त्यहाँ पत्तिर फेरि त्यो नेपाल क्यान अफिस पनि आज याद गर्नु पर्ला कि कटनम रहेछ भनेर। अनि अझैसम्म थाहा छैन, तिम्मै छ अरे साथीहरू। मैले अझैसम्म यादै गरेको थिइनँ कि आफूलाई नपर्नसम्म, आफूलाई नचाहिँदासम्म केही कुराको याद नहुने रहेछ भन्ने चाहिँ बल्ल प्रमाणित हुँदैछ। अनि म जान्छु अब हजुरहरूलाई त्यो नेपाल क्यान अफिस कहाँ छ त्यो पनि देखाउँछु, म पनि देख्छु साथीहरू। अनि हजुरहरू पनि यो ब्रान्च त अब ठाउँ ठाउँमा जतासुकै छ अरे। अब हजुरहरू पनि यदि इच्छुक हुनुहुन्छ, अब केही गर्न मन छ भने हजुरहरू पनि अनलाइन बिजनेस गर्न सक्नुहुन्छ घरैदेखि, आफ्नो रुमदेखि। अनि त्यही हो साथीहरू, बाँकी कुरा गर्दै गरौँ ल। अब म फ्याटफुट फ्रेस हुन्छु, अनि त्यस पछाडि म निस्किन्छु। अनि अहिले भेटौँ है साथीहरू। म चाहिँ निस्किएँ, अनि त्यहाँ पत्तिर सम्म उताबाट साथी आउँछ अरे, अनि म चाहिँ यताबाट हिँडेँ। अनि ऊ कहाँसम्म आउँछ, म कहाँसम्म जान्छु, अनि त्यस पछाडि ऊ बस्ने ठाउँ हेरेर फर्किन्छु। अनि ऊ चाहिँ आज आउँछ कि नै, फेरि त्यहाँ वाइफाई जोड्ने मान्छे आउने रे। अनि त्यो नेपाल क्यानको अफिस पनि कता रहेछ याद गर्नु पर्ला। राम, अब गर्मी सुरु हुन लाग्यो, हपक्क हुन्छ बाहिर निस्किने भने। साथीहरू तिम्मै रहेछ कि नेपाल क्यान मुभ अफिस। अनि अघिको सरले चाहिँ कुमारी ब्याङ्कको त्यही नजिकै, ए त्यही तल के के भन्ने कुरा त गर्नुहुन्थ्यो। मैले यादै गरेको थिइनँ कि आफूलाई जब पर्दैन नि तबसम्म यादै नहुने। अनि भगवान् अब कहाँ छ भनेर मैले आँखा लगाएँ नि त, अनि मैले ठ्याक्कै देखिहालेँ। ओ my God, हिम्मै रहेछ हौ। ओ त्यहाँ देख्न सक्नुहुन्छ नि त्यो ठ्याक्कै नेपाल क्यान मुभ। ए सबै छेक हो बस यहाँ रहेछ हो साथीहरू।
कति सजिलो भयो। मैले पहिल्यैदेखि हो कि साथीहरू यो गर्न मन लागेको, अनि मैले यो मेन त यो अफिस पत्ता नलगाएको कस्तो होला है हिम्मै पनि। राम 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 राम। अब थाहा भइहाल्यो, अब यति भए। अनि मैले कस्तो सोधेको थिएँ भन्दा के अरे त्यो नेपाल can move अफिसमा चाहिँ अब हाम्रो सामानहरू आयो भने चाहिँ डेलिभरी गर्नको लागि त्यही अफिसमा ल्याइदियो भने चाहिँ झन् सजिलो हुने भयो। अब नजिक भएपछि त अब कोही कोही फेरि अलिक टाढा हुन्छ नि त, त्यस्तो भएपछि चाहिँ यहाँबाट स्टाफहरू लिन गएको चाहिँ उहाँ रुमसम्म 15 रुपियाँ अरे। अब हाम्रो त अब नजिकै भयो नि त, अब तिम्माबाट हिममा अब के त्यही 15 रुपियाँ भन्दा नि दिन भन्दा यहीँ आफै लिन आफै छोडिदिन आए पनि भयो, नत्र भने के भयो त उहीँ बोलाए भयो, त्यही 15 रुपियाँ बढी लाग्छ अरे। अनि हिम्मै रहेछ हो साथीहरू, कस्तो यादै नभएको देख्न सक्नुहुन्छ, म फेरि पनि देखाइदिएँ। अनि ड्रागन मार्ट फेरि यहाँ छ नि त साथीहरू, ऊ त्यो अगाडि। अनि मैले सोधिराखेको थिएँ कि त्यहाँभन्दा तल कि माथि, तल कि माथि भनेर, अनि कस्तो याद नभएको होला। अनि भर्खर चाहिँ म देख्छु त भनेर आफू ठ्याक्कै देखिहाल्यो। त्यो आफूलाई नपर्न धरी केही कुराको वास्ता नहुने भनेको यस्तो रहेछ कि साथीहरू। अनि लेखनाथको मेला लाग्ने चाहिँ ऊ यहाँ माथि हो। अनि मैले त्यो नि सोधिरहेँ, लेखनाथको मेला लाग्ने भन्दा तल हो कि माथि हो भन्दै, अनि उहाँ सरले भन्दै हुनुहुन्थ्यो तल भनेर। कस्तो। अनि लेखनाथको मेला चाहिँ ऊ त्यहाँ माथि लाग्छ नि त। अनि मन्डी चाहिँ उ यतातिर छ, तरकारीहरू फलफुलहरू पाइने। अब म पनि खासै हिँड्दैन कि, यस्तै कामै परेपछि हो साथीहरू हिँड्ने, नत्र त्यस्तो हिँड्नै मन लाग्दैन। त्यही भएर मलाई खासै थाहा थिएन नि त। अब आफूलाई परेपछि हेर्दै हेर्दै हिँडेपछि जे कुरा पनि पत्ता लाग्ने। मेन त मलाई त्यही नेपाल can move office पत्ता लगाउनु थियो साथीहरू, तिमै पनि मैले थाहा नपाएको। मन्डी चाहिँ यहाँभित्र हो कि साथीहरू, तरकारीहरू फलफुलहरू पाइने ठाउँ। म नि खासै आएको छैन, एकचोटि माइत जाने बेलामा चाहिँ फलफुल किन्न पसेको। अनि यहाँ तरकारीहरू यता त्यता फेरि अरू ठाउँभन्दा अलि सस्तो पाइन्छ फलफुलहरू तरकारीहरू भन्ने सुनेको थिएँ। अनि त्यो साथीलाई म त्यो पनि देखाइदिउँला भनेको थिएँ, तर ऊ चाहिँ यहाँ झरेको छैन, अझै माथि नै होला। अहिले आउने बेलामा चाहिँ म एक्लै हुन्छु भन्ने मलाई टेन्सन पऱ्यो कि साथीहरू। म यसरी एक्लै हिँडेको पनि छैन, हिँड्दा नि कस्तो झ्याउ लाग्दै हुन्छ कि एकजना साथी गए त ठिकै हो। अनि मेमोरियल बोर्डिङ स्कुल हो कि के बात यता के के भन्दै थियो के अरे, खै अझै भेट भएन हौ साथीहरू। साथीहरू म त कहाँ आएँ कहाँ आएँ। अनि साथीको चाहिँ ठ्याक्क अब नयाँ नयाँ अन्त उनीहरू आएको, अनि त्यहाँ वाइफाई जोड्ने मान्छे आइसक्यो अरे। अनि त्यही भएर ऊ चाहिँ आउन पाएन नि त। अनि त्यो लेखनाथको मेमोरियल स्कुल भन्ने छ अरे, त्यहाँबाट यता कता लाग्ने रे। मैले त्यो स्कुल हेर्दै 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 हिँडेछु। हामी त राम उहाँ तालचोकबाट खट्टै माथि रहेछ हो। लेखनाथको मेमोरियल स्कुल छिम भन्दै थियो कि साथीले। मैले त्यो स्कुल देखेन, त्यो स्कुलको बस चाहिँ देखेँ ऊ त्यहाँ येल्लो कलरको। स्कुल हेर्दै हिँडेछु, मोरै देख्दैन, अझै माथि हो कि। अनि मैले साथीको छोरालाई अब अरू के लगिदिने, चिज बल र यो के हो, यो सोहो पर्न हो कि के हो, त्यही हिँडालिदिएको छु। अनि मैले यो हसमलाई मिठाई किनेर खाएँ 5 रुपियाँको। छ्या हो, अझै माथि नै हो कि साथीहरू। घामले पोलेर यहीँ त कालो झन् निलो भइसकेँ म। छाता साता ओढ्न पनि झ्याउ लाग्छ कि। अनि लेखनाथ मेमोरियल बोर्डिङ स्कुल चाहिँ उहीँमै रहेछ।
त्यहाँ देखेँ। अनि अब साथी चाहिँ यहाँसम्म आउँछु भन्दै थियो, अब कता आउँदैछ फेरि उसको फेरि यही बेलामा वाइफाई बनाउने जोड्ने मान्छे आएको छ अरे, त्यही भएर फाट्ट निस्किन पाएन नि त उनी। अनि म त राम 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 उहाँ तल टालचोकदेखि उकालै उकालै साथीसँग भेट भइराख्ने चान्स चाहिँ रहन्छ, किनकि धेरै टाढा रहेछ। मलाई हिँड्न त लास्टै टाढा लाग्यो साथीहरू। Lekhnath memorial English boarding school चाहिँ त्यो भयो साथीहरू। अनि अब यता चाहिँ के हो यस्तो दरबार जस्तो यति राम्रो। अनि ऊ पनि नयाँ नयाँ, अब म पनि पुरानो भन्ने साथीहरू, म हिँड्दैन केही थाहा छैन। उसले अघि बाटो क्रस गर्न पर्दैन भनेर म यो साइड आएँ। अब स्कुल पारी छ, खासमा चाहिँ त्यो साइडबाट जानुपर्ने रहेछ, अब उता जानुपर्छ अरे। भनेपछि अब म बाटो क्रस गर्न यस्तो डर लाग्छ साथीहरू, कहाँबाट क्रस गर्ने भन्दै म यहाँ जोखना हेरेको छु। ए भगवान्, लास्टै यस्तो हुन्छ कि साथीहरू म बाहिर हिँडेपछि, अनि त्यही भएर हो मलाई गाह्रो हुने। म यतै भौतारी रहेछु। अनि यहाँ गेछीमा आएर बस भनेको छ कि साथीले, अनि उहाँ फेरि वाइफाई जोड्न मान्छे आइसक्यो अरे नि त, अनि त्यही भएर ऊ चाहिँ यहाँ आउन पाएन अरे। अनि उसको देवरलाई लिन पठाएको छ अरे। अनि म चाहिँ यतै उभिन्छु, अनि त्यो भाइ आएपछि जान पर्ला। अनि टाढै रहेछ कि साथीहरू, म त अब भर्खरै गइहाल्छु आइहाल्छु भनेर आइहालेँ, तर राम्रो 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 यता माथि नै रहेछ। अनि 4:30 भइसक्यो, अब भर कति कति बेला पुग्नु, कति बस्नु र फर्किनु। अब यस्तो जान्छु उसको रुम हेरेर कहाँ हो भनेर, अनि फर्किहाल्छु म चाहिँ। अनि ऊ चाहिँ भोलितिर आउँछ कि आजै जान पाए त हुन्थ्यो साथीहरू। अब देखादेख गरेपछि त अब यस्तो हुन्न नि त, अब जति बेला आउन मन लाग्यो फ्याटफुट जाने आने गर्न भ्याइन्छ, एक्लै सकिन्छ नि त। भगवान्, गर्मी भयो साथीहरू, पसिनाले पुरै कालै निलै भयो। वाइफाई जोड्न आएको मान्छेहरू। ए भाइ आयो साथीहरू, अनि म चाहिँ हिँडेँ। अब यहाँदेखि 5-6 मिनट लाग्छ।
त्यस्तै त्यस्तै।
यतातिर चाहिँ पुरै यस्तो रहेछ, अर्घौ चोक भन्छ होइन भाइ?
अर्को
के अरे
माथि अर्को।
अर्घौ, अर्घल घौ, अँ त्यही त घौ भनेको, अर्घौ।
अर्को। अर्को।
कस्तो अप्ठ्यारो। मैले चाहिँ पहिला पहिला अर्घल अर्घल भन्थेँ कि, अनि अस्ति नै त्यहाँ तर उच्चारण गर्दा चाहिँ सबैले कसैले के कसैले के भन्ने छ, तर खासमा चाहिँ अर्घौ रहेछ। अनि त्यो भनेको सुन्दा चाहिँ अर्घल अर्घौ यस्तो यस्तो सुनिने, यस्तै हो र।
होइन।
यतातिर पुरा यस्तो टनेलहरू गराएर यसरी खेती गर्ने रहेछ। यता रहेछ, तर टाढा नै रहेछ। म त हिम्मै हिम्मै होला भनेको त के को।
त्यत्तिकै हिँड्दा अलिक ढिलो लाग्छ, सुईतिर हिँड्नु सक्छ।
हजुर।
सुईतिर हिँड्दा लाग्छ क्या चार
अनि म फेरि उहाँ तलदेखि आएको नि त, तालचोकदेखि। देखायो तालचोक
उतापट्टि।
माथि होइन तल। तिमी गएको छैन होला तलतिर हो? स्कुल तिमीहरू आफै आउने जाने गर्छौ कि? म आएको चाहिँ अघि नै हो साथीहरू, 1 घन्टा बसेँ होला है, अझ धेरै बसेँ, 1 घन्टाभन्दा धेरै बसेँ। उसले भर्खरसम्म वाइफाई जोडे, अनि वाइफाई जोड्ने मान्छेलाई यहाँ चिया पकाएर खान दिएको छन्। 5:30 भयो, अब चाहिँ म लाग्न पर्ला भनेको। अनि मेरो साथी पनि उहाँ माथिसम्म जान्छन्, किनकि म यो कि कताबाट आएँ थाहा छैन साथीहरू। हेलो गरिदेऊ।
भ्लग बनाएको के
6 बज्यो क्या अन्त?
बजे छैन।
तिमी छोड्न जान्छौ कि नै मलाई?
जान्छु त अहिले।
हेलो गरिदेऊ।
प्रियांशु होइन। अनि उसको फेरि कहिले वाइफाई जोड्ने कहिले फ्यान जोड्ने, छोपा छोप छ साथीहरू। 7 बज्न लाग्यो होइन, र पनि अचानक त कति उज्यालो हुन्छ र।
8 बजीसम्म
म चाहिँ हिँडेँ साथीहरू, यहाँ मलाई छोड्न हिँडेछन् दुईजना हो क्या, यता यता ऊ त्यही मेमोरियल स्कुलसम्म जानुहुन्छ, त्यहाँबाट म उता जान्छु, यिनीहरू फर्किन्छन् होइन। अब यिनीहरूले पनि खाना बनाउनु पर्यो, म नि गएर खाना बनाउने हो। तर शीतल है, यस्तो बेलुका बेलुका हिँडे नि भयो नि हजुरहरू त साथी साथी भएपछि त।
साथी नभएर अब तिम्रो त्यसले सघाउँछ दिनभरि कि।
के हामी पहिला पहिला त्यही माथिबाट दिदी हामी हो यस उता त्यही रोडै रोड हुनु, बिहान बिहान दौड्यौँ कति दिन,
त्यो मन्दिरमा नि कतिचोटि गएको
एक दुई दिन त त्यो माथि मन्दिरमा पनि गयौँ एक्लै।
म नि गएको छु साथीले पहिला यहाँ
भो के बाबु त्यहाँ त गाडी हान्छ
ए
अरू बस्थ्यो।
अनि बिहान बिहान त्यो उकालो मुखो खुब पसिना आउँछ। यहाँबाट त कस्तो हिमालहरू देखिने रहेछ है पारी पारी।
अनि गाडी हान्छ हामीले उहाँ
अब के महिनामा बाट त 7 बजे त चुम्मै हुन्छ नि, 5 बजे नै।
पुस माघ पुस माघ।
अझै
ठुलो भएर खेल्ने हो कि तिमी त सानो छौ अहिले।
यस्तोमा साथीहरू बाटो क्रस गर्न कम त डर लाग्छ, बल्ल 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 क्रस गरेर देख्न सक्नुहुन्छ, यताबाट नि आएकै छ, यताबाट नि आएकै छ। साथीहरू 7:30 भयो। राम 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 राम, यति डर लागेन, यति डर लागेन साथीहरू। आउँदा आउँदै झमक्कै साँझ पर्यो, अनि उहीँ कति बजिसकेको थियो। अनि अझ फेरि त्यो एक्लै अँधेरोमा हिँड्न यति डर लाग्छ साथीहरू, अझ जमाना गट्टिल छैन नि त। अनि म चाहिँ सर्टकट बाटो यताबाट आएको, उताबाट झन् फेरो हुन्छ भनेर केही बाटो देखाएको छैन। अनि त्यहाँ पर यति त्यो बाटो क्रस गर्ने बेला त्यही रात परेको बेलामा साथीहरू डर लागेर बल्ल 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 क्रस गरेँ। अनि यस्तो भएको छ कि देख्न सक्नुहुन्छ, 7:30 भयो। अब गएर म खाना बनाउनु पर्ने हुन्छ कि साथीहरू। ए अनि साथीको नि अब म नि अबेला गएँ साथीहरू, उसको पनि आज वाइफाई जोड्ने उता फ्यान जोड्ने गर्दा त्यस्तै त्यस्तै भयो कि। ल साथीहरू, म चाहिँ भिडियो इन गर्न आएको कि अहिले 10 बज्न लाग्यो। म चाहिँ उताबाट आएर हात खुट्टा धोएँ अनि मुखसुख धोएर खाना बनाउन सुरु गरेँ साथीहरू। अनि खाना चाहिँ सासु आमाले पिठो मुछेर राख्नु भएको रहेछ। अनि बिहानको दाल थियो, तरकारी बनाएँ, अनि त्यस पछाडि चटनी बनाएँ, त्यस पछाडि आज रोटी दाल तरकारी चटनी त्यस्ता त्यस्तै खायौँ। अनि त्यही हो, कस्तो थकाइ लागेको छ बाहिर हिँड्यो भने यस्तै हुन्छ कि। अनि बाटो आउँदा यस्तो डर लागेर अँधेरो भएको थियो नि त। अनि अहिलेको जमानाहरू ठिक छैन साथीहरू, त्यही भएर एक्लै डुक्लै केटी मान्छे हिँड्न एकदम डर हुन्छ नि त। अनि रात परेको थियो, अनि लाइट बाल्छु कोही ठाउँ कोही ठाउँ के गर्छु भनेर दौडिनै दौडिनै आएँ। अनि फेरि त्यहाँ चोकमा आएर बाटो क्रस गर्न यति डर लाग्यो साथीहरू, दिउँसो त डर लाग्छ झन् त्यो राति। अनि पुरा त्यहीँ वेट गर्छु वेट गर्छु, पुरै छ्याङ्ग भएपछि मात्रै बाटो क्रस गरेको कि एकदम डर लागेर। अनि एकजना दिदी पनि यताबाट क्रस गर्दै हुनुहुन्थ्यो, म उताबाट क्रस गरेको थिएँ। अनि त्यो दिदीले भन्दै हुनुहुन्थ्यो कि बाटो क्रस गर्नु पनि कति डर लाग्ने हो भन्नुहुन्थ्यो। अनि मैले नै अँ के भनेर, अनि कस्तो डर लाग्ने कि राम राम स्पिडमा लिन्छ, त्यही पनि त्यो राति त झन् कस्तो हुन्छ नि त। अनि बल्ल बल्ल बाटो क्रस गरेर आएको म चाहिँ। अनि त्यही हो साथीहरू भन्दै आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू, टेक केयर, सबैजनाले आफ्नो ख्याल गर्नुहोला, धेरै धेरै माया, बाई बाई।